क*ण्डम लाइ नेपालीमा के भनिन्छ?
त्यही नै भनिन्छ।
त्यही नै, त्यही भन्नाले
तपाईँले जे भन्नुभयो त्यही।
ए हो त, के भनिन्छ क*ण्डम लाइ?
होइन।
ढाल? होइन, हाँस्नुपर्ने कुरै छैन नि, हाँस्नुपर्ने कुरै छैन नि, होइन?
त्यही भन्छ।
क*ण्डम लाइ नेपालीमा ढाल भनिन्छ होइन?
हजुर।
यो त हामीले रेडियोमा सुनेको कुरा होइन र पहिला
सुनेको।
विज्ञापनहरू पनि यो त थाहा पाउनु कुरा राम्रो हो, तर त्यो कुरालाई चाहिँ नराम्रो तरिकाले लिनु पनि नराम्रो होइन र?
हजुर।
एउटा गाईलाई चार तलाबाट झारिदियो भने के हुन्छ?
मर्छ होला हौ।
मर्छ हो त हजुर?
हजुर।
मर्दैन होला, अब झारेपछि तल आउँछ होला,
के हुन्छ त? त्यो त आएपछि के हुन्छ त?
केही नै।
तपाईँको विचारमा कस्तो बोयफ्रेन्ड परोस् जस्तो लाग्छ?
मेरो विचारमा चाहिँ अब एकदम लोयल भएर बस्ने केटा होस्, आफू पनि लोयल भएर बस्ने, अनि चाहिँ केटा पनि एकदम लोयल भएर बस्ने होला। केटा खोज्दै भन्नाले पनि त्यस्तै नै परोस्।
लोयल केटा होस्, सादा जीवन उच्च विचार होस्, तपाईँ पनि त त्यसरी हिँड्नु पऱ्यो नि त।
ए म यहीँ हाल्छु त, अब बोयफ्रेन्ड नभएर पो हो। अब भन्नु पर्यो नि त, बोयफ्रेन्डले पनि यस्तो नगर उस्तो नगर भनेर भन्ने मान्छे नभएर हो के।
ए लोयल केटा होस्, सादा जीवन उच्च विचार होस्, तपाईँ पनि त त्यसरी हिँड्नु पऱ्यो नि त।
ए म यहीँ हाल्छु त, अब बोयफ्रेन्ड नभएर पो हो। अब भन्नु पर्यो नि त, बोयफ्रेन्डले पनि यस्तो नगर उस्तो नगर भनेर भन्ने मान्छे नभएर हो के।
ए दर्शकबिन नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ चम्किलो मिडिया र उपस्थित भएको छु म चन्द्र मगर र मेरो साथमा हुनुहुन्छ दुईजना ब्युटिफुल ब्युटिफुल लेडी। म केही कुराहरू गर्न गइरहेको छु र केही क्वेसनहरू पनि गर्न गइरहेको छु। सर्वप्रथम स्वागत गर्न चाहन्छु, स्वागत छ यहाँलाई।
Thank you.
धन्यवाद।
हजुरको शुभ नाम?
मेरो नाम अस्मिता।
अस्मिता। हजुरको?
मेरो चण्डिका थापा।
चन्द्रिका थापा।
हजुर।
हजुरहरूको घर चाहिँ कहाँ हो?
हाम्रो घर चाहिँ पश्चिम जुम्ला।
जुम्ला। सँगै हो?
हजुर, जुम्ला।
तपाईँहरू खासमा रिलेसनमा दिदी बहिनी अथवा साथी के हो?
हामी साथी हो।
साथी हो?
हजुर,
हजुर।
उहीँदेखि चिनेर आउनु भयो कि यहीँ चिनेर?
यहीँदेखि नै।
ए उहीँदेखि चिनेर तपाईँहरू चाहिँ साथी हुनुभयो।
हजुर।
तपाईँले कति पढ्नुभयो?
ए 12।
12 पास गर्नुभयो है?
हजुर।
छोड्नुभयो पढाइ?
छोडेको छैन।
ए हजुरले 12 जे 12 सकेर बस्नु भएको छ होइन?
हजुर हजुर।
हजुर।
अहिले के गर्दै हुनुहुन्छ काठमाडौँ?
अहिले जब गर्दै पढ्दै।
जब गर्दै पढ्दै।
हजुर।
तपाईँलाई चाहिँ म केही क्वेसनहरू गर्छु तपाईँहरू दुईजनालाई होइन, तपाईँहरूले उत्तर दिनुपर्ने हुन्छ।
हजुर।
तयार हुनुहुन्छ? ल ठिक छ, कसलाई सोधौँ पहिला?
हजुरको चोइस जसलाई सोद्धा नि हुन्छ।
ए जसलाई सोधे नि हुन्छ।
हजुर।
ल तपाईँलाई सोध्छु है त म।
हस्।
एउटा गाईलाई चार तलाबाट झारिदियो भने के हुन्छ?
एक तलादेखि चार तलादेखि गाईलाई झारेपछि मर्छ होला हौ।
चार तलाबाट मर्छ हो त हजुर?
हजुर।
मर्दैन होला, अब झारेपछि तल आउँछ होला,
के हुन्छ त? त्यो त आएपछि के हुन्छ त?
केही नै।
केही नै, केही हुँदैन।
अह अह, केही हुँदैन।
क्वेसन त बुझ्नु भएको छ, भन्नु त
अब एउटा गाई चार तलाबाट तल आयो, झारेपछि के हुन्छ भन्नुपर्छ, केही पनि हुन्न।
केही पनि हुँदैन।
अह,
मैले भनेको चाहिँ एउटा गाईलाई चार तलाबाट झारिदियो भने के हुन्छ भन्नु खोजेको।
केही पनि हुन्न।
ए केही पनि हुँदैन, सकुशल हुन्छ, मर्दैन।
सकुशल नै हुन्छ, मर्दैन। अब फालेपछि त मर्छ, झारेपछि कहाँ मर्छ, बिस्तारै।
ए बिस्तारै झर्छ, चार तलाबाट झर्छ नि त,
ए त्यो खसेर त्यस
केही हुँदैन हो र? केही हुँदैन, के हुन्छ?
हुन्छ होला। बिरामी हुन्छ कि मर्छ।
यो चाहिँ यस्तो हो क्या, खासमा चार तलाबाट झारिदियो भने गाईले खान्छ क्या।
हजुर। झारेपछि खान्छ भन्नाले
12मा पढे मान्छेले त आइक्यू लाउनु पर्यो नि त होइन?
हो।
झार क्या झार, यो झार हुँदैन हो।
ए
चार तलाबाट चाहिँ झारिदियो क्या गाईलाई, गाई तल छ, माथिबाट झारिदियो भने त खान्छ।
झारिदियो। खान्छ खान्छ।
के हो रे? खान्छ है।
गाईले घाँस खान्छ।
ल ठिक छ, तपाईँहरूलाई अर्को क्वेसन, यो चाहिँ अलिकति डबल मिनिङको छ होइन,
हजुर।
तयार हुनुहुन्छ? कसलाई सोधौँ?
जसलाई सोद्धा पनि हुन्छ,
तपाईँलाई सोधौँ? ल ठिक छ, क*ण्डम लाइ नेपालीमा के भनिन्छ?
त्यही नै भनिन्छ।
त्यही नै, त्यही भन्नाले
तपाईँले जे भन्नुभयो त्यही।
ए हो त, के भनिन्छ क*ण्डम लाइ?
होइन।
ढाल? होइन, हाँस्नुपर्ने कुरै छैन नि, हाँस्नुपर्ने कुरै छैन नि होइन?
त्यही भन्छ।
क*ण्डम लाइ नेपालीमा ढाल भनिन्छ होइन?
हजुर।
यो त हामीले रेडियोमा सुनेको कुरा होइन र पहिला
सुनेको।
विज्ञापनहरू पनि यो त थाहा पाउनु कुरा राम्रो हो, तर त्यो कुरालाई चाहिँ नराम्रो तरिकाले लिनु पनि नराम्रो होइन र?
हजुर।
यो त झन् प्रोटेक्टको लागि राम्रो हो नि होइन?
हो।
राम्रो हो।
हो, त्यही भएर सोचाइ अलिकति फरक भएर हो,
अब मान्छेहरूको सोचाइ अब नराम्रो सोच्नेले फरक
हजुर।
जस्ट यो नेपालीमा भन्दा चाहिँ त्यही हो है त।
सोचेर नराम्रो।
हजुर।
ल ठिक छ, दुईवटा क्वेसन भयो।
हजुर,
तपाईँहरूलाई म अर्को क्वेसन फेरि गर्न चाहन्छु।
कसलाई सोधौँ अब
सोध्नु जसलाई सोधे पनि हुन्छ, जसलाई आउँछ त्यसलाई।
हो? ल ठिक छ, तपाईँलाई यो चाहिँ अहिले हाम्रो देश सम्बन्धी छ होइन, नेपालको अहिलेको प्रधानमन्त्रीको नाम के हो?
सुशीला कार्की।
हो, गुड, हो सुशीला कार्की हो।
हो।
यो चाहिँ कसरी थाहा हो?
कसरी भन्दा भर्खर अस्ति त भएको।
ए अस्ति भएको सुशीला कार्की। ल मिलन, यसको लागि धेरै धेरै धन्यवाद। ल तपाईँलाई यही सम्बन्धी अस्ति भर्खरै आन्दोलन सम्बन्धी छ होइन,
हजुर
आन्दोलनमा जुन जेनजीको आन्दोलनमा जुत्ता भाइरल भएको थियो, त्यो जुत्ता कसको थियो?
हजुर हजुर।
त्यो जुत्ता बाजुराको केटाको, तर नाम ठ्याक्कै आएन।
जो तपाईँले याद चाहिँ छ?
छ
याद छ,
हजुरलाई छ?
छ।
आएन होइन? यो मैले भनिदिउँ कि के हो?
कसो हो नाम? हजुर नै भन्नु, अहिले चाहिँ नाम चाहिँ घाँटीसम्म आएछ तर मुखमा चाहिँ आएन।
नाम भुले तर
ए हो, ल ठिक छ, यो को हो हजुरले कमेन्ट गर्नु है त दर्शक दिनहरू। ल यो पनि भयो होइन।
हजुर
तपाईँलाई अर्को क्वेसन, यो चाहिँ डबल मिनिङको छ होइन।
हजुर।
तल्लो घरको बुढीको मानो जत्रो दुलो, माथिल्लो घरको बुढोले उफ्री उफ्री हुलो के हो?
के अरे?
तल्लो घरको बुढीको मानो जत्रो दुलो, माथिल्लो घरको बुढीले उफ्री उफ्री हुलो।
ओखल र दुम्च्या। ओ दुम्च्या र मुसल हो
हो त?
त्यस्तै लाग्यो।
खुट्टा
खुट्टा खुट्टा उफ्री उफ्री हान्छ र?
मुसल हो क्या?
मुसल
मुसल हो।
यो चाहिँ खासमा ढिकी हो क्या, ढिकी उफ्री उफ्री।
ए ढिक्की। ए हाम्रोतिर मुसल र ऊ
मुसल।
ए मुसल हो।
भन्छ।
ए ल जे होस्, यो चाहिँ यही हो है। ल ठिक छ, तपाईँहरू अहिले के गर्दै हुनुहुन्छ?
हामी जब गर्दै।
जब गर्दै पढ्दै अघि पनि भन्नुभएको थियो होइन।
हजुर हजुर।
अबको फर्दर प्लानिङ के छ अगाडिको?
अबको प्लानिङ बाहिर जाने।
हो ल ठिक छ, तपाईँहरू फिल्म कति हेर्नुहुन्छ
म त हेर्दैन के पनि,
तपाईँ?
नै हेर्दैनौँ।
ए फिल्मै हेर्नुहुन्न?
नै मोबाइलमा टिकटक
के चाहिँ हेर्नुहुन्छ त मोबाइलमा? ए टिकटक भिडियो हेर्नुहुन्छ हो, त्यति मात्रै? अरू के हेर्नुहुन्न?
न्युज हेर्ने, टिकटक भिडियो हेर्ने, फेसबुकमा न्युज हेर्ने, त्यति नै हो।
ए अनि बोयफ्रेन्डसँग च्याटिङ गर्ने हो?
च्याट गर्ने।
बोयफ्रेन्डसँग च्याट गर्ने भए पो च्याट गर्ने, छैन अनि के च्याट गर्ने?
यतिको चाहिँ यसले झुट बोल्यो है।
ए जे ए बोयफ्रेन्डसँग उसको हो?
छैन छैन छैन।
छैन भन्नुहुन्छ, फेरि हेरिरहनु भयो होला नि त फेरि।
हेरेपछि केही छैन, मेरो छैन बोयफ्रेन्ड।
ए छैन भन्दै हाई भनेको होला। तपाईँको छ कि छैन?
छैन।
छैन। अनि उसको चाहिँ छ अरे, तपाईँको चाहिँ छैन। उसको छ कि छैन?
उसको चाहिँ लभमा धेरै इन्ट्रेस्ट छ अरे क्या, त्यही भएर अनि मलाई चाहिँ त्यस्तोमा इन्ट्रेस्ट छैन नि त।
उसको? ए मैले उहाँलाई सोधेको उसको बोयफ्रेन्ड छ कि छैन?
छ उसको पनि बोयफ्रेन्ड छ।
छ। ए भनेपछि तपाईँको बोयफ्रेन्ड छ कि छैन उसले भनिरहेछ, उसको छ कि छैन तपाईँले भनिरहेछ, भनेपछि दुइटैकै रहेछ होइन। अहिलेको जमाना कस्तो हुँदैन र होइन, 6, 7, 8 मा पढ्नेकै हुन्छ।
हो हो।
हुन त हुन्छ अब, तर भए पनि के गर्नु अब, छ कि छैन? छैन अहिलेको लागि त। अब त्यस्तो सोचाइमा छैनौँ दुइटैजना।
त्यो छैन भनेपछि बोयफ्रेन्डसँग डेटिङ जानु भएको छ कि छैन?
छैन
छैन।
छैन एकचोटि पनि?
छैन
किन नजानु भएको?
लभ नै पारे छैन अनि कहाँबाट डेटिङ जानु?
अहिले भर्खर उहाँले भन्दै हुनुहुन्छ।
भन्नाले पनि फेसमा कुरा भएको भन्न खोजेको, तर चाहिँ भेट चाहिँ भएन।
फेसबुकमा च्याट त अब धेरैसँग हुन्छ,
भेट भयो नै
ए लाइफमा बोयफ्रेन्ड छैन,
छैन।
डेटिङ जानु मन लाग्दैन?
नै।
तर अरू अरू मान्छेहरू हेरेपछि कस्तो मन अर्कै हुन्छ।
यो त अचम्मै भयो त हौ।
अब केटाकेटीसँग हिँडेको देखेपछि तर त्यस्तै त्यस्तै मन अर्कै कस्तो फिलिङ हुन्छ। अनि तर पनि अनि छैन बोयफ्रेन्ड बाट
अनि किन नबनाउनु भएको?
खै किन
आजभोलिको केटाहरूको विश्वास नै छैन अनि कहाँदेखि बोयफ्रेन्ड बनाउनु त?
अनि केटीको पनि त विश्वास छैन नि त।
सबै मान्छे उस्तै हुन्न, हुन पनि केटा पनि उस्तै, सबैजना त्यस्तै हुन्न, केटी पनि त्यस्तै हुन्न।
भनेपछि तपाईँको विचारमा कस्तो बोयफ्रेन्ड परोस् जस्तो लाग्छ?
मेरो विचारमा चाहिँ अब एकदम लोयल भएर बस्ने केटा होस्, आफू पनि लोयल भएर बस्ने, अनि चाहिँ केटा पनि एकदम लोयल भएर बस्ने वाला केटा खोज्दै भन्नाले पनि त्यस्तै नै परोस्।
लोयल केटा होस्, सादा जीवन उच्च विचार होस्, तपाईँ पनि त त्यसरी हिँड्नु पऱ्यो नि त।
ए म हिँडिहाल्छु त, अब बोयफ्रेन्ड नभएर पो हो। अब भन्नु पर्यो नि त, बोयफ्रेन्डले पनि यस्तो नगर उस्तो नगर भनेर भन्ने मान्छे नभएर हो के।
ए तपाईँलाई चाहिँ कस्तो पर्दैछ जस्तो लाग्छ?
सेम हो, सेम टु सेम हामी दुई।
फोटोकपी भनेपछि एउटै बोयफ्रेन्ड त फेरि बनाउँदैन नि त दुईजनाले,
हजुर। नै एउटै बोयफ्रेन्ड चाहिँ बनाउनु, बोयफ्रेन्ड मात्रै एउटा बनाउनु, अरू कुरामा त सेम।
एउटै त नबनाउनु, सेम हो।
अरू कुरा सेम है।
हजुर।
ल त्यसो भए मैले मेरो यो उत्तर दिनुहोस्, विवाह अघिको सेक्सलाई कसरी लिनुहुन्छ?
खै थाहा भएन मैले।
थाहा भएन? तपाईँ कसरी लिनुहुन्छ?
के भन्नु, त्यस्तो कुराहरू चाहिँ थाहा भएन मलाई।
थाहा भएन? मतलब चाहिँ तपाईँको विचारमा चाहिँ पोइन्ट अफ भ्यूमा होइन, तपाईँले भन्नुपर्दा विवाह अगाडिको सेक्सलाई कसरी लिनुहुन्छ?
हजुर। नगरे भन्दा नि अगाडि भन्नाले पनि अब त्यस्तो चाहिँ केटीहरूले नगर्ने हो, तर चाहिँ बिहे गरिसकेपछि चाहिँ आजभोलिको केटाहरूको विश्वास चाहिँ हुन्न, तर चाहिँ अब लभ चाहिँ नपार्ने होइन, तर पार्न त पारिन्छ कि, तर चाहिँ त्यस्तो चाहिँ केटीहरूले चाहिँ नगरोस्।
त्यस्तो सम्बन्ध नराखोस्।
नराखोस्। तर चाहिँ बिहे गरिसकेपछि हुन्छ त्यो आफ्नो ठाउँमा छ। अनि बिहे गरिसकेपछि त अब जेसुकै हुन्छ, अब बुढाबुढीको त्यो चाहिँ मतलब भएन। बिहे नगरुन्जेल अगाडि चाहिँ त्यस्तो चाहिँ केटीहरू कोही कसैले पनि त्यस्तो नगरोस्।
तर अहिले त धेरै गर्छ भन्ने छ,
धेरै चाहिँ गर्न त गर्छन्, तर पनि अब हामीलाई त थाहा छैन त्यस्तो, तर चाहिँ नगरोस् भन्ने सोच हो आफ्नो।
तपाईँले गर्नु भएको छैन
नाइ छैन,
हो तपाईँको विचारमा?
सेम हो। अब रिलेसनमा बस्छन्, बसेपछि त्यस्तो नराम्रो केही नगरोस् केटी, आजभोलिको केटीहरूले केही पनि नगर्नु। अब हुन्छ लाइक बिहा गरिसकेपछि अब जे गर्दा नि हुन्छ, फेरि दुई दिन आउँछन् केटाहरूले अनि म तेरै हो भन्छन्, अनि पछि हरेक कुरा सब सेयर गर्छन्, उ गर्छन्, लास्टमा अनि छोडिदिन्छन्। त्यही भएर केही नगर्नु केटीहरू, कसैको विश्वास गर्न हुन्न।
ए भनेपछि केटाले पहिला चाहिँ लभ पार्छ, लभ पारेपछि घुमाउँछ, घुमाएपछि सँगै राख्छ, त्यसपछि सबै थोक गर्छ, अनि त्यसपछि छोडिदिन्छ।
पछि छोडिदिन्छ, आफ्नो स्वार्थ पुरा गरेपछि छोडिदिन्छ फेरि। त यति तुस्ती नै छोड्न त छोडेको छैन, अब हुन्छ देखिरहेको हुन्छ त अब लाइक अरूको देखेर
तपाईँलाई त्यसरी छोडिदियो हो? कसरी थाहा भयो त नि? जे होस् अरूको देखेर थाहा भयो। तपाईँलाई चाहिँ
मलाई पनि त्यस्तै लाग्छ।
अब नबनाउने भएछ नि, तपाईँ नबनाउने
नाइ अब सिधै बिहे गर्ने।
हो? ल ठिक छ। तपाईँहरूलाई होइन, तपाईँहरूले बिहे गरेर गइसकेपछि कस्तो सासू ससुरा परदेश जस्तो लाग्छ तपाईँलाई? अब बुढा त बुढा भइहाल्यो, श्रीमान त माया गरिहाल्नुहुन्छ होइन, घरमा चाहिँ कस्तो सासू ससुरा परदेश जस्तो लाग्छ?
हजुर,
मतलब ससुराले त अब राम्रै गरिहाल्छ होइन, तर कतिपय चाहिँ सासू र बुहारीको झगडा भइरहन्छ होइन, सासूले बुहारीलाई हेप्ने अनि बुहारीले पनि सासूलाई नराम्रो तरिकाले हेर्ने गर्छन्। तर तपाईँहरूको विचारमा चाहिँ तपाईँहरू बुहारी भएर गइसकेपछि चाहिँ कस्तो खालको सासू परदेश जस्तो लाग्छ तपाईँबाट?
मलाई लाग्छ कि अनि उहाँको पनि छोरी हुन्छन्, आफ्नो छोरी नभए पनि अब यताउति छिमेकीको छोरी हुन्छन् होइन, त्यो अब त्यहाँको उहाँको छोरीहरू पनि अर्को ठाउँमा बिहे गर्छन् होइन। अब आफूलाई नि पढे आउने कुरा हो कि त्यो, आफूलाई नि पढेर आउँछ। तर चाहिँ सासू भन्दाले पनि अब आफूले नै सासूहरू आजभोलि त अब कतिपय सासूहरू बुझिसकेका हुन्छन् मान्छेहरूले, अझ पनि आफ्नो छोरी नै सम्झेर घरमा उ गराओस् कि माया ममता देओस्।
तपाईँको विचारमा चाहिँ बुहारीलाई चाहिँ छोरी जस्तै सम्झोस्, बुहारीले पनि त फेरि सासूलाई आमा जस्तै सम्झिनु पर्यो नि त।
हजुर, बुहारीले नि एकदम सम्झिनु पर्यो, आमा जस्तै।
जे होस् तपाईँको विचारमा बुहारीलाई छोरी जस्तै सम्झोस् र बुहारीले पनि आमा जस्तै सम्झोस्, दुईजनाको समधुर सम्बन्ध भयो भने चाहिँ राम्रो हुन्छ तपाईँको विचारमा?
आमा जस्तै सम्झेर। हजुर हजुर।
त्यही नै हो।
खालि त्यही नै हो, त्यही नै हो भन्नुहुन्छ?
त्यही त हो त। अब सासूले बुहारीलाई छोरी जस्तै सोचेपछि अनि बुहारीले पनि सासूलाई आफ्नै आमा जस्तै सोचोस्, अनि त्यही हो
त्यही हो।
अनि फेरि सासूले नि उस्तै गरेपछि बुहारीले नि त्यस्तै गर्ने हो फेरि।
ए सासूले पहिला गर्छ त्यसपछि बुहारीले।
अब कसै कसैले गर्छन्, बुहारीले नि गर्छ, सासूले नि गर्छ। फर्स्टमा सासू पनि गतिलो हुनु पर्यो, बुहारी पनि गतिलो हुनु पर्यो, अनि त्यही हो।
ल ठिक छ। तपाईँहरूलाई अब म अन्तिम अन्तिममा छु होइन, श्रीमान चाहिँ होइन, तपाईँको आफ्नो श्रीमान चाहिँ कस्तो परदेश जस्तो लाग्छ
हजुर, मलाई लाग्छ कि मेरो श्रीमानले बरु चाहिँ पैसा चाहिँ नकमाओस्, तर चाहिँ एकदम माया गरोस्। अनि चाहिँ भन्नाले पनि अब त्यस्तै हो, जाँड रक्सी चुरोटहरू नखाओस्, अनि धेरै चाहिँ नडुलोस्। अब बाँधेर राख्न चाहिँ मिल्दैन, तर चाहिँ डुल्ने बेला चाहिँ डुलोस्, तर चाहिँ अब यस्तै हो, टाइममा जाओस् टाइममा आओस्, अनि चाहिँ धेरै त्यस्तो ट्यापेहरूसँग चाहिँ सँग नगरोस् भन्ने लाग्छ।
तपाईँको विचारमा?
मेरो विचारमा।
कस्तो बुढा परदेश, कस्तो श्रीमान परदेश जस्तो लाग्छ?
एकदम सोझो अनि धेरै मलाई मात्रै माया गर्ने, अनि अरू कतै नलाग्ने, अनि पैसा त दुईजना मिलेर कमाउँला, अनि सुख सधैँ नै आफूलाई सुख दियोस्, अनि त्यति नै।
सोझो। तपाईँलाई मात्रै माया गर्ने भन्नुभयो होइन, तर छोराले त उसको जन्म दिने बाबुआमालाई पनि त माया गर्छ होइन, तपाईँलाई भन्दा बढी जन्म दिने बाबुआमालाई माया गरेको तपाईँले थाहा पाउनुभयो चाहिँ के भन्नुहुन्छ?
गरोस्
नै आफ्नो बा आमालाई गरोस्, बा आमा बाहेक अरू कसैलाई नगरोस् भन्ने हो।
भन्ने भन्नाले पनि बाहिरको केटीहरूसँग नलागोस्, अरू केटीहरूसँग चाहिँ माया नगरोस् भन्ने हो। त्यो आफ्नो घर फ्यामिली दिदी बहिनीलाई चाहिँ माया गरोस्।
ए मतलब बाहिरको केटीसँग नलागोस्, मेरो श्रीमान सिङ्गल होस्, मैले मात्रै माया गर्नु पाओस् भन्ने।
हजुर, माया भन्नाले पनि एकदम उसको बुढी पनि एकदम लोयल भएर बस्नु पऱ्यो कि फेरि बुढी नै त्यस्तै भएपछि बुढा पनि त्यस्तो भइहाल्छ नि त। अनि बुढी पनि एकदम त्यस्तो होस्, बुढाबुढी नै एकदम लोयल भएर बसोस्, आफ्नो घर फ्यामिलीलाई माया गरोस्, त्यो राम्रो कुरा हो। तर चाहिँ बाहिर दुनियाँ केटीसँग चाहिँ अब मस्केर हिँड्ने, अब घुम्ने बस्ने चाहिँ नहोस् एकदम।
तपाईँहरू केटालाई चाहिँ त्यसो भन्छ, श्रीमानलाई चाहिँ होइन, केटी मान्छेहरू चाहिँ कति आफ्नो बुढा विदेश जाँदाखेरि चाहिँ आफू चाहिँ दुनियाँ केटासँग लाएर हिँड्छन्, त्यस्तोलाई चाहिँ के भन्नुहुन्छ?
हजुर, त्यस्तोलाई चाहिँ एकदम अब त्यस्तो चाहिँ अब विदेश गयो भन्दैमा त्यस्तो अब राम्रोसँग गयो नि त होइन नि त, आइहाल्नुहुन्छ। अब बढी होला 4-5 वर्ष होला, फर्केर आइहाल्नुहुन्छ। अनि एकदम लोयल भएर चाहिँ आफ्नो बुढाको पर्खाइमा बस्नु होला सबै दिदी बहिनी, त्यस्तो चाहिँ नगर्नु होला भनेर भन्न चाहन्छ।
त्यस्तो चाहिँ नगर्नु होला, बुढा बाहिर जानुभयो भन्दैमा आफू एकदम बुढाको प्रतिसम्म बस्नु होला, यताउति ननाच्नु होला भन्न चाहन्छु।
ल यो लास्ट है त। जस्तै तपाईँहरूको बुढा होइन, तपाईँहरू बिहे गरिसक्नुभयो, तपाईँको बिहे गरिसकेपछि तपाईँहरूको बुढा विदेशमा गयो भने चाहिँ तपाईँहरू चाहिँ कसरी बस्नुहुन्छ?
हामी त यतिकै बसिहाल्छौँ नि बुढा आउन्जेलसम्म।
यतिकै भन्नाले पनि अब छोराछोरी भएपछि छोराछोरीलाई स्कुल पठाएर ल्याएर बसौँ, अब छैन भने पनि आफ्नो बुढाको पर्खाइमा, आफ्नो बुढाको प्रतीक्षामा बस्ने, आफ्नो बुढाले चाहिँ अब दुःख गरेको अब सम्झेर बस्ने।
हो है, 3 वर्ष 5 वर्ष 10 वर्ष आएन भने पनि चुप लाएर बस्नु,
हजुर। बस्ने,
त्यही नै।
याद मात्रै आयो यादमा तडपेर बस्नु।
भिडियो कल गर्ने, सम्झिने, बस्ने।
यादमा त।
ल तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
Thank you so much.
हस्।